रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com बाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने सबै सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। आज भने हामी राजनीतिक विषयमा नै कुराकानी गर्न गइरहेका छौँ। मक्सिर 4 गतेको प्रदेश र संघीय सांसदको निर्वाचनले बिस्तारै राजनीतिक गतिविधिहरू तात्दै गइरहेको छ। यिनै विषयमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। मक्सिर 4 को निर्वाचनको तयारी कस्तो छ, निर्वाचनले कतिको अहिले तयारीको अवस्थामा पार्टी राजनीतिक दलका पार्टीहरू लागिरहेका छन्, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य टेकबाहादुर साक्यसँग। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ। ढिलो नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा।
हजुर नमस्ते, तपाईँहरूलाई पनि धन्यवाद छ कार्यक्रमको लागि।
मक्सिर 4 गते निर्वाचनको मिति तय भएर दलहरू सबै तयारीमा जुटिसकेको अवस्था छ। पर्सामा चाहिँ नेकपा माओवादी केन्द्रको तयारी कस्तो छ?
पक्कै नै तपाईँको राम्रो समसामयिक सवाल आएको छ र यो अहिले देश चाहिँ तपाईँको मङ्सिर 4 को निर्वाचनलाई लक्षित बनेर नै विभिन्न दलका साथीहरू, विभिन्न दलहरू आफ्नो ढङ्गमा आफ्नो तयारीमा जुटिरहेको अवस्था हो र हामीले हाम्रो पार्टीको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सवालमा हामीले देशव्यापी रूपमा हाम्रो पार्टीले पनि तयारी गरिरहेको अवस्था छ र हाम्रो पर्साको सवालमा देशव्यापी रूपमा भन्दा फरक ढङ्गले, नयाँ ढङ्गले पर्साको क्षेत्र नम्बर 4 देखि 1 सम्मका चारवटा क्षेत्रमा चाहिँ तपाईँको सशक्त ढङ्गले र केही नयाँ र फरक ढङ्गले निर्वाचनको तयारी र मङ्सिर 4 लक्षित निर्वाचनको तयारीहरू गरिरहेको अवस्था छ अहिले।
नेकपा माओवादी केन्द्र पहिलेको तुलनामा पर्सा जिल्लामा अझ कमजोर भएको छ भन्ने गुनासो छ, चर्चा छ। यहाँलाई के लाग्छ, के छ स्थिति नेकपा माओवादी केन्द्रको पर्सामा?
ती चर्चा गर्ने साथीहरूलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद पनि दिन चाहन्छु, किनकि विरोधीले, विपक्षले चाहिँ हामीलाई कमजोर देखाइनु, हामी कमजोर छौँ भन्ने इङ्गित गर्नु चाहिँ हाम्रो लागि र हाम्रो पार्टीको लागि त्यो भोलिको दिनमा मार्ग निर्देशको रूपमा हामीले लिन्छौँ। तर प्रश्न यहाँनिर हो कि हिजोको अवस्थामा जुन ढङ्गको उपस्थिति, जुन किसिमको परिस्थितिबाट माओवादी केन्द्र गुज्रिरहेको थियो पर्सा जिल्लामा, अहिलेको अवस्थामा हामी हिजोको तुलनात्मक रूपमा हामी चाहिँ अहिले सशक्त रूपमा छौँ, बलियो छौँ, सङ्गठन सुदृढ गर्नुभएको छ, सङ्गठन सुदृढ अवस्थामा पुगेको छ र हामी अहिले तपाईँको 1 देखि 4 सम्ममा सङ्गठन विस्तारहरूको कार्यक्रम पनि लगभग लगभग टुङ्गिसकेको अवस्था छ र हामीले सम्पूर्ण साथीहरूलाई गोलबन्द गर्ने कामहरू पनि भइरहेको छ, त्यो पनि टुङ्गिसकेको अवस्था छ र अहिले हाल तत्काललाई चाहिँ मङ्सिर 4 को निर्वाचन लक्षित गरेर सम्पूर्ण साथीहरूलाई गोलबन्द गरेर सम्पूर्ण सहयोगी कमरेडहरूलाई तपाईँको चाहिँ सहकार्य गरेर र जनताका घर दैलोमा समस्याहरूसँग जुधेर समस्यासँग चाहिँ तपाईँको नजिकै सम्बन्ध राखेर भावनात्मक सम्बन्धका साथ माओवादी केन्द्र अहिले तपाईँको चाहिँ सशक्त ढङ्गमा पर्सा जिल्लामा एउटा चाहिँ नयाँ शक्तिको रूपमा उदाइरहेको अवस्था छ।
र तपाईँले राम्रो प्रश्न गर्नुभयो। यस्ता प्रश्नहरूले हामीलाई चाहिँ भोलिका दिनमा अझै सशक्त ढङ्गमा लानको लागि, पार्टी निर्माण गर्नको लागि, आधारहरू तयार गर्न लागि चाहिँ यसले चाहिँ हामीलाई मार्गनिर्देश हुन्छ। हाम्रो बुझाइ त्यो ढङ्गको बुझाइ छ। हेर्नुहोस्,
पछिल्लो समयमा जनताहरूले स्वतन्त्र उम्मेदवारहरूलाई जिताउने स्थानीय तहमा देखियो अवस्था र पार्टीप्रति जनताहरूको विश्वास अलिकति घटेको हो कि भन्ने पनि देखिन्छ। अहिलेको यहाँले ट्याक्क बताइदिनुहोस् कि नेकपा माओवादीलाई जनताले किन भोट दिने?
तपाईँको धेरै राम्रो समसामयिक यो प्रश्न हो, म सम्मान गर्छु यो प्रश्नको। पक्कै नै तपाईँको अहिले जुन ढङ्गले गएको बितेको स्थानीय निर्वाचनदेखि स्वतन्त्र रूपमा केही साथीहरूले परिणाम ल्याउन सफल भए, त्यो एउटा चाहिँ तपाईँको त्यसले एउटा चाहिँ त्यो चाहिँ एउटा हामीले हाम्रो बुझाइ के हो भने त्यो प्रजा के अरे लोकतन्त्रको चाहिँ एउटा चाहिँ तपाईँको साझा फुलबारी हो र सबैले फुल्न पाउनुपर्छ। यो त्यो आफ्नो ढङ्गमा रह्यो कुरा। संसदीय निर्वाचनको सवालमा स्वतन्त्र साथीहरूले चाहिँ स्वतन्त्र रूपमा आउने साथीहरूले त्यति चाँडै छिटै नै बाजी मार्ला जस्तो मलाई लागेको छैन। किनभने त्यो स्वतन्त्र रूपमा धेरै साथीहरू आउनु, स्वतन्त्रमा बुझाइराख्नु र राजनीतिक प्रतिको वितृष्णा जुन किसिमको आज देशव्यापी रूपमा व्याप्त छ, त्यो चाहिँ तपाईँको समग्र रूपमा एउटा राजनीतिको वितृष्णा हो। र स्वतन्त्र आउने साथीहरूलाई सम्मानका साथ, सहकार्यका साथ उहाँहरूलाई चाहिँ अघि बढ्ने वातावरण बनाइनुपर्छ र उहाँहरूलाई हौसला प्रदान गर्नुपर्छ। र हामी चाहिँ हाम्रो पार्टीको बुझाइ के छ भने जति पनि रूपमा स्वतन्त्र रूपमा चाहिँ देशको सेवा गर्छु, जनताको सेवा गर्छु, समाजको सेवा गर्छु, यो ढङ्गले जुन ढङ्गको राजनीतिक तपाईँको अलिक जुन ढङ्गको राजनीति अहिले तपाईँको समाज बेस भएन, समावेशीको ढङ्गको भएन, जनताको पक्षमा पुगेन, जनताको घर दैलोमाथि डेलिभरी हुन सकेन, सुशासनको सवालमा चाहिँ त्यो किसिमको डेलिभरी हुन सकेन भन्ने किसिमको जुन किसिमको युवा स्तरमा जुन किसिमको एउटा चाहिँ बुझाइ छ, त्यो बुझाइले गर्दाखेरि राजनीतिक रूपमा चाहिँ अलिकति वितृष्णाहरू आएको हो, पक्कै नै हो। र यसबाट चाहिँ राजनीतिक विभिन्न राजनीतिक दल, विभिन्न राजनीतिक दलका
जनताले राजनीतिक दलमाथि विश्वासै गर्न छाडेको अवस्था छ भन्ने बुझाइ छ नि।
त्यो अवस्था चाहिँ पक्कै होइन। तर यसबाट के सिक्नुपर्छ भने विभिन्न सम्पूर्ण राजनीतिक दल र राजनीतिक दलका शीर्ष नेताहरूले यो कुरा बुझ्न जरुरी छ कि राजनीति चाहिँ तपाईँको आफ्नो मात्रै नहोस्, आफ्नो पारिवारिक वातावरणको लागि मात्रै नहोस्, आफ्नो भलाइको मात्रै नहोस्, आफ्नो आसेपासेका लागि मात्रै नहोस् र आफ्नो दलका लागि मात्रै नहोस्, समग्रमा राजनीतिक दलले जुन किसिमको राजनीति गर्छ त्यो चाहिँ सकारात्मक ढङ्गको होस् र देश र समाजले र जनताले मागेको जस्तो डेलिभरी होस् भन्ने आजको युवा सरकार र स्वतन्त्र साथीहरूको चाहिँ त्यो किसिमको चाहिँ मनोभावना मैले बुझ्छु।
मेरो प्रश्न नेकपा माओवादी केन्द्रलाई जनताले किन भोट दिने
त्यसैले ती सम्पूर्ण साथीहरूलाई चाहिँ हजुर तपाईँ एउटा बहुत राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। हेर्नुहोस्, आज नेपालमा जतिहरू पनि उपलब्धिहरू भए र आज नेपाल जुन किसिमको रोडम्यापमा चलिरहेको छ यो सम्पूर्ण माओवादीको then छ। तपाईँ हेर्नुहोस्, आज जति पनि उपलब्धिहरू, आज संविधान निर्माणदेखि, संविधान लेखनदेखि, आज तपाईँको संहितादेखि लिएर तपाईँको धर्मनिरपेक्षदेखि लिएर सम्पूर्ण तपाईँको जात जाति धर्म लिङ्गको जुन किसिमको मुक्ति र अधिकारका कुराहरू भए, आज त यो सम्पूर्ण चाहिँ माओवादीको महान जनयुद्धको बदौलत आज यो उपलब्धिहरू भएका छन्। त्यसैले गर्दाखेरि
भन्नाले अन्य पार्टीहरूको योगदान छैन यसमा, नेकपा माओवादी केन्द्रको मात्र।
नेपालमा विभिन्न आन्दोलन, ससाना आन्दोलनहरू भए, मुभमेन्टहरू भए, यी सबै पार्टी साथीहरूका, सम्पूर्ण शीर्ष नेताहरूका, पार्टी दलहरूका आफ्नै किसिमको योगदान छन्। तर त्यसमा अलिकति फरक ढङ्गको, अलिक विशेष खालको चाहिँ जुन किसिमको माओवादी पार्टीले जुन किसिमको महान जनयुद्ध पश्चात जुन किसिमको उपलब्धिहरू प्राप्त गरे, ती उपलब्धिकै आज मूल बाटोमा आज नेपालका जति पनि मूल बाटोमा हिँडिराखेका छन् त्यो चाहिँ तपाईँको माओवादीको आन्दोलनको महान जनयुद्धको बदौलत हिँडिरहेको छ। त्यसैले गर्दाखेरि यो पार्टी मात्रै हो।
मधेस प्रदेशमा भनिन्छ नि, मधेस प्रदेशमा मधेसी जनअधिकार फोरमको कारणले गर्दा यो आयो स्वतन्त्रता, यो विकास भयो, यो अवस्था आयो भनिन्छ। अब यहाँले भनिराख्नु भएको छ नेकपा माओवादी केन्द्र, अब यसलाई अलिकति जनताले बुझ्ने गरी अर्थाइदिनु न।
हो, त्यसमा अलिक फरक कुराहरू के छन् भने तपाईँको 62-63को मुभमेन्ट आन्दोलन मधेस केन्द्रित दल साथीहरूले चाहिँ तपाईँको मधेसको मुक्तिको खातिर केही आन्दोलन भएको हो। त्यो आन्दोलन पनि त्यो तपाईँको सुरुवाती त्यो आन्दोलनको सुरुवात पनि तपाईँलाई म इतिहास बताउन चाहन्छु, हाम्रै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नै सुरु गरेको थियो। मधेसको मुक्तिको लागि जुन किसिमको लडाइँ, एउटा जिहाद छेड्ने काम सुरुवाती भयो, त्यो चाहिँ तपाईँको माओवादी केन्द्रले सुरु गरेको थियो। त्यो सुरु गर्ने क्रममा चाहिँ हाम्रो पार्टीको तपाईँको चाहिँ पदाधिकारी, हाम्रो चाहिँ तपाईँको अहिलेको भर्खरै तपाईँको यो पार्टीको पदाधिकारीमा निर्वाचित हुनुभएको छ, त्यो उपमहासचिव हाम्रो चाहिँ तपाईँको उहाँ के अरे हाम्रो कमरेड यादवजीबाट नै त्यो आन्दोलनको सुरुवातहरू भएको थियो। हामीले चाहिँ विभिन्न अरू दस्तावेजहरू पढ्न सकिन्छ। त्यसैले गर्दाखेरि मधेस आन्दोलनको आफ्नै गर्व छ, आफ्नै इतिहास छ। हो, 62-63को आन्दोलनपछि मधेसका केही साथीहरूले पनि यो मुभमेन्टमा गरेका हुन्, सुरु गरेका हुन्। यसलाई थपलाई निर्णायक बनाउने ढङ्गमा चाहिँ एउटा चाहिँ मुभमेन्ट भएको हो। तर यसको सुरुवात चाहिँ तपाईँको त्योभन्दा अगाडि नै माओवादी केन्द्रले गरिसकेको। त्यसैले गर्दाखेरि तपाईँलाई म यहाँनिर जोड्न चाहन्छु, माओवादीलाई भोट किन भन्ने अर्थमा चाहिँ यी विभिन्न कुराहरू हेर्नुहोस्। आज दुइटै पक्ष छ तपाईँको। आज नेपालमा दुई खालको एउटा निर्वाचन, फरक ढङ्गको चाहिँ निर्वाचनहरू लडिरहेको छ, दल आफ्नो ठाउँमा छ। तर मेरो
माओवादी, मेरो प्रश्न एकछिन रोकेँ यहाँलाई, मेरो प्रश्न के भने माओवादी केन्द्रले योगदान दियो, त्यो अवस्थापछि जनताले माओवादी केन्द्रलाई नेपालकै सबैभन्दा ठुलो दल बनाइदिए पनि, तर त्यो अवस्थामा पनि माओवादी केन्द्रले खासै जनताको लागि केही गर्न सकेन। अहिले बिस्तारै सानो सानो खुम्चिँदै खुम्चिँदै तेस्रो दलसम्म बन्न पुगेको अवस्था छ। यसमा चाहिँ यहाँ के भन्नुहुन्छ?
हेर्नुहोस्, त्यो यस्तो छ। अब 64 सालको गएको 64 सालको आम निर्वाचनमा माओवादी केन्द्रले तपाईँको ठुलो बहुमत ल्याएको त्यो इतिहास हामी सामु छ। रह्यो कुरा बिस्तारै केही कुराहरू कमी कमजोरीहरू भयो होलान्, अब यो नेतृत्वले सुधार पनि गर्नुपर्छ। हामीले समय समयमा हाम्रो पार्टीको नेतृत्व पङ्क्तिलाई पनि खबरदारी गर्ने सवाल पनि यही नै हो। हामीले खबरदारी गरिराखेका छौँ कि 64 सालको जुन किसिमको रिजल्ट आउँदै गर्दाखेरि हरेक चुनावमा पार्टी अलिकति खुम्चिँदै जानुमा यसको गहन समीक्षा हुनुपर्छ र गहन समीक्षा भइसकेपछि यसका कारणहरू, कारक तत्त्वहरू पत्ता लगाएर चाहिँ तपाईँको पार्टी त्यो सुधारात्मक अवस्थामा लानुपर्छ र पार्टीलाई निर्वाचनको हारजितसँग नजोडेर पार्टीलाई, माओवादी केन्द्र जस्तो पार्टीलाई चाहिँ जहिले पनि तपाईँको जनताको साथमा, जनताको दुःख सुखको साथमा राख्ने प्रण प्रतिबद्धता चाहिँ नेतृत्व पङ्क्ति र हाम्रो पार्टीले लिनुपर्छ भन्ने हामीले विभिन्न चाहिँ तपाईँको कार्यक्रमहरूमा चाहिँ सुझाव, सल्लाह र खबरदारी पनि गरिरहेको छौँ। त्यसैले गर्दाखेरि
जनताले त अवसर दिएको देखियो नि त पहिलो निर्वाचनमा, तर अब फेरि अवसर देलान् भन्ने लाग्छ यहाँलाई?
हो पक्कै पनि हामीलाई पूर्ण विश्वास छ यो आउने मङ्सिर 4 को निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई जनताले साथ दिनेछन् भन्ने कुरा हामीले विश्वास लिएका छौँ, किनभने यसका हामीसँग धेरै प्रशस्त आधारहरू छन् र तपाईँको आज धेरै जनताको अधिकारको निम्ति आदिवासी, जनजाति, थारू, मुस्लिम, दलितको जति पनि अधिकारको सुनिश्चितताको सवालमा यदि माओवादी पार्टीले जनयुद्धको बदौलत यी सम्पूर्ण अधिकारहरू प्राप्ति नगरेको भए आज हामी त्यो अधिकार प्राप्त गर्नेवालामा थिएनौँ। त्यसैले गर्दाखेरि यो सारा तपाईँको हजारौँ जनताले शहीद भएर एउटा तपाईँको अङ्गभङ्ग भएर ल्याएको संविधान मार्फत ल्याएको एउटा चाहिँ तपाईँको त्यो चाहिँ सुनिश्चित भएको छ। त्यसैले गर्दाखेरि मलाई पूर्ण विश्वास छ र हाम्रो पार्टीलाई पूर्ण विश्वास छ। फेरि पनि जनताले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई सशक्त ढङ्गमा लानुहुनेछ र आगामी निर्वाचनमा चाहिँ तपाईँको यो पार्टीलाई पूर्ण बहुमतको साथ विजय गराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र मलाई जहाँसम्म लाग्छ यो पार्टीमा अहिले देशव्यापी रूपमा धेरै युवा साथीहरूलाई चाहिँ तपाईँको निर्वाचनको प्रतिस्पर्धामा उतार्ने जुन किसिमको आन्तरिक तयारीहरू गरिरहेको छ, राखिएको छ र विभिन्न जातीय क्लस्टरलाई ब्यालेन्स गरेर, क्षेत्रीयतालाई ब्यालेन्स गरेर, जातीयतालाई ध्यानमा राखेर चाहिँ तपाईँको निर्वाचनमा उम्मेदवारीको कार्यक्रमहरू जुन किसिमको तय गरेको छ, यसले पनि चाहिँ अलिकति सफलता चाहिँ मलाई लिनेछ भन्ने मलाई पनि पूर्ण विश्वास छ। र यसले भोलिका आम निर्वाचनमा चाहिँ भोलिको मङ्सिर 4 को चुनावमा हुने निर्वाचनमा माओवादी केन्द्रले चाहिँ राम्रो बहुमत ल्याउनेछ भन्ने कुरा मलाई विश्वास छ।
जनयुद्धका क्रममा जुवा, तास, जाँड रक्सी, भ्रष्टाचारी, ठगीको व्यापक विरोध गरेर जनताको व्यापक साथ पाएको नेकपा माओवादी केन्द्रका अहिलेका नेतृत्वहरू त्यसैको सेरोफेरोमा झुम्मिरहेर पुरानो अन्य पार्टी जस्तै नेकपा माओवादी केन्द्र पनि बन्यो भन्ने जनताको गुनासोलाई चाहिँ यहाँ कसरी प्रश्न पार्नुहुन्छ?
हो, हेर्नुहोस्, जनयुद्धताकामा ती विविध कार्यहरू समाजलाई सुधार्ने, जनतालाई सुधार्ने, युवालाई सुधार्ने, देशलाई सुधार्ने कामहरू माओवादी केन्द्रले गरेकै हो। यो इतिहास साँची छ, त्यो कसैले नकार्न, कसैले छेक्न, रोक्न सक्दैन। हेर्नुहोस्, तर
अहिले माओवादी केन्द्रकै नेतृत्वबाट त्यही कार्य भयो भन्ने गुनासो छ नि।
रह्यो कुरा ती खण्डनहरू कुनै राजनीतिक प्रेरित होलान्, कसैको तपाईँको आरोप प्रेरित होलान्, कसैको चाहिँ तपाईँको अनावश्यक प्रेरित होलान्, तर मलाई जहाँसम्म लाग्छ ती खराब तत्त्वहरू, त्यस्ता खराब चाहिँ माओवादी पार्टी केन्द्रले चाहिँ र माओवादी पार्टीको एउटा केन्द्रीय लेभलको र तपाईँको शीर्ष नेताहरूबाट यो ढङ्गको चाहिँ अलिकति मलाई विश्वास लाग्दैन। हेर्नुहोस्, किनभने माओवादी पार्टीका जति पनि नेता नेतृत्व क्याडरहरू प्रशिक्षित छन्, एउटा चाहिँ वेल ट्रेन्ड क्याडर छन्, त्यसले गर्दाखेरि गलत को गलत प्रवृत्ति र गलत विचारको जहिले पनि माओवादी केन्द्र विरोध गर्दछ र सही र तपाईँको सही कार्यको लागि र जनताको लागि, देशको लागि, समाजको लागि, समाज सुधार्ने कार्यको लागि चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका क्याडरहरू जहिले पनि सतर्क र सहज रहन्छ, मलाई विश्वास।
गाउँ टोलमा सामान्य ठगी गर्यो, गाउँ टोलमा स्थानीय गरिबहरूलाई पीडा दियो भन्नेहरूलाई माओवादी केन्द्रले जनयुद्धताका जनकारवाही गरेर ज्यान मार्नेसम्म काम गरेको थियो। तर अहिले सरकारमा रहँदा त्यही सरकारमा रहेर भ्रष्टाचारी गर्नेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउन नसक्नुको पछाडिको कारण के होला? अन्य पार्टी जस्तो अवस्था होइन र?
अब यो यस्तो छ, तपाईँको अहिले वर्तमान परिस्थितिमा गठबन्धनको सरकार हो। हेर्नुहोस्, अब यो अलिकति हेर्ने कुराहरू कुन मन्त्रालय अन्तर्गतका भन्ने कुराहरू पनि रहन्छन्। अब अहिलेको गठबन्धन सरकारको प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ भने गृह मन्त्रालय काङ्ग्रेसको उसमा छ। त्यसले गर्दाखेरि कहाँनिर के भयो भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गलतको विरोध गर्छ, गलतको प्रश्रय कहिले पनि गर्दैन र त्यो ढङ्गले गर्दाखेरि तपाईँको सही ढङ्गको सही विचारको लागि, सही कार्यको लागि माओवादी केन्द्र जहिले पनि सहयोगी बन्छ, सहयोगी बन्छ। त्यसैले गर्दाखेरि गल्तीको विरोध गर्छ। यही एउटा उत्तरले नै तपाईँलाई जवाब मिल्छ र म सम्पूर्ण सुनिराख्नु सम्पूर्ण आम पर्सावासी जनता समक्ष म यही नै जानकारी पनि गराउन चाहन्छु। माओवादी केन्द्र जहिले पनि सहीको पक्षमा बोल्छ, सत्यताको पक्षमा बोल्छ र गल्ती र गलत त्यस्ता जुन एउटा विचार छ, जुन किसिमको एउटा गलत परिपाटीको विरोध गर्दछ र त्यो परिपाटीको विरोध पनि गर्नुपर्दछ। मेरो पनि व्यक्तिगत विचार पनि त्यही नै रहन्छ।
गलत परिपाटीको विरोध र सत्यको पक्षमा रहँदा रहँदै पहिलो पार्टीबाट तेस्रो बन्न पुगेको भन्न खोज्नु भएको?
यो त यस्तो हेर्नुहोस्, त्यो जनता जनार्दन हुन्छ। हेर्नुहोस्, जनताले हेर्नुहोस्, तपाईँ आज नेपालको हरेक कालखण्डमा गएको 48 सालको निर्वाचनमा काङ्ग्रेसको पोजिसन के थियो, तपाईँको पछिल्लो निर्वाचनले खस्कँदै खस्कँदै कहाँ पुग्यो, त्यस्तै गरेर तपाईँको यो गएको निर्वाचनमा, बितेको संसदीय निर्वाचनमा नेकपासँगको तपाईँको कहाँनिर कति सिट थियो, आज कब कुन अवस्थामा जाँदैछ हेर्नुहोस्। यो जनताले विचार गर्ने कुरो हो। रह्यो कुरा राजनीतिक चर्चा जहाँ पनि छ, तर राजनीतिक चर्चा अब म चाहिँ के आग्रह अनुरोध गर्न चाहन्छु भने राजनीतिक चर्चा सही चर्चा होस्, सहीको लागि होस्, परिवर्तनको निम्ति होस्। म चाहिँ यो आग्रह र अनुरोध गर्न चाहन्छु र हामीले हाम्रो पार्टीका शीर्ष नेताहरू र श्रद्धेय कमरेड प्रचण्डज्यू समक्ष पनि हामीले यही नै एउटा चाहिँ सल्लाह र सुझाव राख्ने गरेका छौँ कि राजनीतिक चर्चा ठिक छ, पार्टी हिजो 64 निर्वाचनमा तपाईँको स्पष्ट बहुमतको साथ अगाडि थियो, आज खुम्चिएको छ, त्यसको पनि गहन समीक्षा हुनुपर्छ र आगामी दिनमा पार्टीमा जे जे कमी कमजोरी भएका छन्, जुन ढङ्गको चाहिँ अलिकति तपाईँका सुकेला मुकेलाको हातमा चाहिँ तपाईँको यो पार्टी कब्जामा पुगेको छ, त्यो गहन समीक्षा भएर देश र जनताको निम्ति, गरिब जनताको निमित्त चाहिँ यो पार्टी अनवरत 24 घन्टा चाहिँ अन ड्युटी हुनुपर्छ। हामीले यही नै भन्ने गरेका छौँ र हुनु पनि पर्छ, यस्तै नै हुनुपर्छ। त्यसैले गर्दा यो राजनीतिक चर्चा जसरी चलेको छ, मङ्सिर 4 को निर्वाचन नजिक आउँदै गर्दाखेरि अबको यो राजनीतिक चर्चा तपाईँको परिवर्तनको निम्ति होस्। अबको चर्चा चाहिँ तपाईँको अब तपाईँको बेरोजगार युवाको पक्षमा बोल्ने चर्चा होस्। अबको चाहिँ तपाईँ गरिबी जनता आज हेर्नु जहाँको त्यहीँ छ, ती गरिब जनताको पक्षमा बोल्ने चर्चा होस्। त्यसैले गर्दा हेर्नुहोस्, आज विकराल अवस्था छ, राजनीतिक वितृष्णा छ। अहिले मैले तपाईँलाई एउटा प्रश्नको उत्तरमा पनि जोडेको छु। युवा पङ्क्तिमा आज ठुलो राजनीतिक वितृष्णा आउनु पनि धेरै कारणहरू छन्। तपाईँ यो देशको लाखौँ, चालिसौँ लाखौँ युवा आज तपाईँको वैदेशिक रोजगारी क्रममा श्रम बेच्न बाध्य छ। यो विषयमा चर्चा होस्।
यस्ता मुद्दाहरू चुनावको ताका मात्र उठ्ने गर्छन्, किन अरू बेला उठ्नै सक्दैनन्?
यो विषयमा चाहिँ तपाईँको होइन, यो हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादीले त तपाईँको परिवर्तनको लागि जहिले पनि यो शब्दहरू उठ्ने नै उठाउने नै गरेको छ। हुन सक्छ केही दलहरू, केही राजनीतिक व्यक्तित्वहरू जो अरू तपाईँको अरू बेलामा निदाएर बस्छन्, अरू बेलामा चाहिँ तपाईँको शक्ति केन्द्रमा धाएर काठमाडौँमा राज गरेर सदरमुकाम केन्द्रित बनेर तपाईँको त्यो ढङ्गको राजनीति गर्ने साथीहरूले चाहिँ त्यो चुनाव केन्द्रित मुद्दाहरू उठाउँछन्। तर हाम्रो पार्टीले, म स्वयं पनि एउटा युवा पङ्क्तिको भएको हुनाले हाम्रो पार्टीले चाहिँ जहिले पनि सदा सर्वदा चाहिँ एउटा परिवर्तनको निम्ति, एउटा युवाको रोजगार र बेरोजगारको सम्बन्धमा, तपाईँको नेपालका अलिकति तपाईँको जुन आर्थिक रूपमा चाहिँ फड्को मार्न सकेन ती सम्बन्धमा, सम्पूर्ण नेपाल र नेपालीको परिवर्तनको निम्ति हाम्रो पार्टीले चाहिँ तपाईँको सदैव चाहिँ पहल कदमी चाहिँ गरिराखेको छ।
हामी अलिकति फरक विषयमा लागौँ।
यो निर्वाचन लक्षित मात्रै होइन।
पछिल्लो समयमा निर्वाचनमा अत्यधिक मात्रामा आर्थिक चलखेल हुने, किनबेच हुने र पैसा वितरण हुने, पैसा नहुनेहरू चुनावमा उठ्नै नसक्ने भन्ने चर्चा परिचर्चा स्वयं नेता, विभिन्न दलका नेताहरूबाट पनि हुने गरेको छ।
हजुर,
यहाँलाई के लाग्छ, पैसा हुनेहरू मात्र चुनावमा उठ्न सक्ने हो?
त्यो चाहिँ तपाईँको दुईटा फरक कुरा भयो। निर्वाचन एउटा पक्ष भयो र पैसा अर्को पक्ष भयो। त्यसैले गर्दाखेरि ती एकअर्काको परिपूरक त होइनन्। हेर्नुहोस्, निर्वाचन आयोगले तपाईँको कतिसम्म खर्च गर्न पाउने भनेर त्यसको चाहिँ एउटा चाहिँ सीमारेखा निर्दिष्ट गरेको छ। त्यो सीमारेखामा अब कसैले त्यो सीमारेखाभित्रै खर्च गर्लान्, खर्च कस्तो व्यक्तिले गर्छन् र किन गर्छन् भन्ने त्यहाँनिर प्रश्न छ। हेर्नुहोस्, कस्ता व्यक्तिले खर्च गर्छन् र किन खर्च गर्छन्। जो मान्छे हारको मानसिकता बोकेर समाजमा चुनाव लड्न आएका छन्, जो मान्छे गलत मानसिकता बोकेर निर्वाचनमा होमिन आएका छन्, त्यस्ता मान्छेले खर्च गर्ने। जो मान्छे समाजको पक्षमा, जो मान्छे गरिबको पक्षमा, जो मान्छे दलितको पक्षमा, जो मान्छे आज मुस्लिमको पक्षमा, सम्पूर्ण जाति समुदायको वर्गको हितमा चाहिँ जो मान्छे अनवरत खटिरहेको छ, मान्छेलाई आवश्यकता छैन पैसा।
उनीहरूले पैसा खर्च गर्न सक्दैनन्।
हेर्नुहोस्, होइन भने
निर्वाचन आउँदैछ, गठबन्धनको कुरा हुँदैछ। पर्सा जिल्लामा त यहाँको पार्टीले गएको निर्वाचनमा कुनै पनि सिट जितेको अवस्था छैन, न प्रदेशमा न केन्द्रमा। अनि यसपालिको निर्वाचनमा यहाँहरूले कति सिट पाउनु होला, के छ अवस्था?
गठबन्धनलाई म एउटै जानकारी गराउन चाहन्छु, गठबन्धन रहेका दलका शीर्ष नेताहरूलाई म एउटै कुरा जानकारी गराउन चाहन्छु, हिजोको स्थानीय निर्वाचनलाई रेकर्ड नराखौँ। अहिले गठबन्धन मध्येमा
गएको संसदीय निर्वाचन र प्रदेशको निर्वाचन अनुसार पनि पर्सा जिल्लामा त यहाँहरूको छैन, अब पाइएला यसपालि?
अहिले हामीले तपाईँलाई एउटा तपाईँको रेडियो मार्फत हामी के जानकारी गराउन चाहन्छौँ भने, अहिले हामीले पर्साको क्षेत्र नम्बर 4, पर्साको 1 नम्बरमा पनि हाम्रो दरिलो उपस्थिति छ र त्यसै गरी हाम्रो पर्साको क्षेत्र नम्बर 4 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दरिलो उपस्थिति छ। र त्यहाँ हिजो हामीले 3टा पालिका गएको 74को स्थानीय निर्वाचन 3टा पालिका पनि जितेको हो। र ती आधारहरूलाई मान्ने हो भने ती साथीहरूको केही तपाईँको पार्टीभित्रको केही कमी कमजोरीले गर्दा ती साथीहरू पार्टी छोडेर आफ्नो स्वार्थका निम्ति उहाँहरूले पार्टी छोडेर जानुभयो र अहिले अलिकति आन्तरिक केही कुराहरूले व्यवस्थापन राम्रोसँग चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले हामीले चाहिँ गएको स्थानीय निर्वाचनमा केही हार बेहोरेको अवस्था हो। तर पछिल्लो अवस्थामा हामीले जुन किसिमको पार्टी सङ्गठन निर्माण गरेका छौँ, अन्य पार्टीका साथीहरू
भन्नाले 1 र 4 मा यहाँहरूले दाबी गर्नुहुन्छ।
अहिले हाम्रो दाबी त चारै क्षेत्रमा रहन्छ। हेर्नुहोस्, दाबी चारै क्षेत्रमा रहन्छ। हाम्रो पार्टीको उम्मेदवार सबै बालेन जस्ता तपाईँको हर्क सम्पाङ जस्ता युवा उम्मेदवार रहन्छन् चारै क्षेत्रमा। तपाईँको हाम्रो अन्डर 45 45 वर्ष
सिट पाइएन भने के छ, स्वतन्त्रमा जान्छन्?
एउटा मैले तपाईँलाई अघि पनि एउटा प्रश्न जोड्न खोजेको थिएँ, यो गएका स्थानीय निर्वाचनको भोटिङका कुराहरूलाई लिएर गठबन्धन गर्ने हो भने त्यो त्यति प्रभावकारी नहुन सक्छ। म त तपाईँको रेडियो मार्फत म अहिले भन्न चाहन्छु, प्री भोटिङ गरौँ, पर्साको क्षेत्र नम्बर 4 मा कुनै पनि उम्मेद्वारभन्दा एक भोट कम माओवादी केन्द्रको आएछ भने हामीलाई उम्मेदवारी चाहिँदैन, तपाईँ उहाँहरू नै लिनुहोस्। तर प्री भोटिङ गरेर हेर्नुहोस् माओवादी केन्द्रको पक्षमा कति जनलहर छ, कति जनशक्ति छ भन्ने कुरा प्री भोटिङ गरेर हेर्नुहोस्, त्यसपछि मात्रै तपाईँको गठबन्धनले उम्मेदवारी तयार गरोस्। यो हामी चाहिँ तपाईँको यो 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 पनि ठोका गर्न चाहन्छु। त्यसैले गर्दाखेरि पछिल्लो अवस्थामा माओवादी केन्द्रप्रति धेरै जनताको आकर्षण बढेको छ, धेरै युवाको आकर्षण बढेको छ। त्यसैले गर्दाखेरि यदि गठबन्धनले क्षेत्र नम्बर 4 मा माओवादी केन्द्रको उम्मेद्वारलाई चाहिँ तपाईँको पाखा लगाउने र किनारा लगाउने काम भयो भने त्यसको परिणाम फरक आउन सक्छ। म तपाईँको रेडियो मार्फत जानकारी पनि गराउन चाहन्छु।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नै पर्ने केही छन् भने राख्न सक्नुहुन्छ।
तपाईँलाई विशेष गरी धन्यवाद, तपाईँको रेडियो सान्वीलाई मलाई मेरो विचार जनता समक्ष पुर्याउन तपाईँले सहयोग गरिदिनु भयो, त्यो एउटा चाहिँ तरङ्ग जुटाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण यो रेडियो सुनिराख्नु भएको सम्पूर्ण आम पर्सावासी र आम क्षेत्रवासी, पर्सा क्षेत्र नम्बर 4 का सम्पूर्ण क्षेत्रवासी, आदरणीय मेरा जनसमुदाय, जनता साथीहरू, युवा साथीहरूमा म विशेष आग्रह गर्न चाहन्छु कि आउने निर्वाचन मङ्सिर 4 मा कहीँ कतै पनि रण भुल्नमा नपरेर, कसै कसैको बाध्यात्मक अवस्थामा नपरेर, कसैको दारू मासुको राजनीतिमा नपरेर, कसैको अनावश्यक तपाईँको पैसाको लालचमा नपरेर र यो समाजको सुधार कसरी हुन्छ, जनताको आर्थिक अवस्था कसरी सुधार हुन्छ र आफ्नो समुदायको सुधार कसरी हुन्छ, त्यो ढङ्गमा चाहिँ अलिकति परिवर्तन गर्ने खालको चाहिँ आँट शक्ति तपाईँहरूमा पलाओस्, तपाईँहरूमा जागोस्। परिवर्तन सम्भव छ, हाम्रै पालामा सम्भव छ भन्दै मैले तपाईँहरूलाई सम्पूर्णलाई रेडियो टेलिभिजन के अरे तपाईँको रेडियो युनिटलाई धन्यवाद दिन चाहन्छु।
यहाँले समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्छु।
हस् हस्, धन्यवाद, धन्यवाद।
छुट्टिन्छु, हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य टेकबाहादुर साक्यसँग। आजको हाम्रो निर्धारित समय पनि सकिसकेकाले भोलि फेरि फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने नै छौँ। आजका लागि प्रविधिमा सहयोग गर्ने मित्र अनुपलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।